कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिनु। यो मिलेनै क्या हो? कसैले सोधे कसैले खोजे तरकारी बेच भनिदिनु। आयो व्यापार सुरु गरौँ है लु। ले तरकारी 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 कला तरकारी तरकारी ताजा तरकारी ताजा तरकारी ताजा तरकारी। कोही त आएको छैन नि? छैन। ले तरकारी खाता विशाल भण्डारी 1300 बाँकी। अँ ले तरकारी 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 लु ले तरकारी ए ए ले तरकारी ले भोजपुरको घिरौला कास्कीको काउली त्यही काउली पकाई गम्की गम खाउली। ल तरकारी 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 ल विराटनगरको करेला मुगो भिन्डी टाइम दिन नसकेर स्वास्नी पहिला हिन्दी। ल तरकारी तरकारी तरकारी। टाउको दुखिरहेछ, कागती खाइदिउँ क्या हो? ठिकै छ। आइ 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 बोनी भए त आनन्दै हुन्थ्यो। कसलाई उधारो चल्दैन। ओहो यो हिजोको घिरौलो बेच्नै बाँकी रहेछ। यो घिरौलो फेरि पूर्वतिर घिरौँला भन्दो रहेछन्, हाम्रोतिर चाहिँ छिछि भन्छन्। मिठा। ओहो पाहुनाहरू, पाहुनाहरू के दिने होला त पाहुनाहरूलाई? लु राम्रै चिज दिउँ है। डिरेक्टर साहेब नमस्कार। तपाईँलाई चाहिँ साग
डाइरेक्टरलाई साग किन?
ट्यालेन्टै त्यत्रो अगाडि छ, देख्नु हुँदो रहेछ, खानुहोस्। ओहो पुष्पजी प्याज
ल पुष्पजीले प्याज किन?
रोको एक्टिङ गर्नु पऱ्यो भने काटेर लाउनुहोस्, उस्तै देखिन्छ ल। ओ my God, तपाईँलाई के तरकारी दिने खोइ? तरकारी दिन भयो, तपाईँ आफै पनिर जस्तो हुनुहुँदो रहेछ। तपाईँलाई त बरु म एउटा सायरी दिन्छु।
वाह वाह वाह,
सायरी दिउँ है।
दियो दियो।
कहाँ घुम्न मन छ घुमाउने छु पक्कै। वाह
वाह वाह वाह
कहाँ घुम्न मन छ घुमाउने छु पक्कै, त्यो ज्यानलाई यो ज्यान सुहाउने छु पक्कै। कहाँ घुम्न मन छ घुमाउने छु पक्कै, त्यो ज्यानलाई यो ज्यान सुहाउने छु पक्कै। दिनभरि तिमी घर बस्नु, म तरकारी बेच्छु, त्यही पैसाले बेलुका मासु खुवाउने छु पक्कै। यो चाहिँ बिहान बेलुका सुँगेर बस्नु, नखाने झोला लिएर खाने होइन नि फेरि। ल व्यापार गाह्रो छ, ग्राहक यति यति अगतिला ग्राहक आउने, हेर्नु हाम्रोमा यति अगतिला ग्राहक आउने। दिपाश्री निरौला 1350। उधारो उधारो खाएरै भ्यायो नि त। कसको खाता बाँकी रह्यो अब? सुमन कार्की कागतीको अझै दिनु बाँकी छ। ए ल हेर्नु हामीलाई गाह्रो छ नि, कस्ता कस्ता ग्राहक आएका। बासी बेच्यो बासी बेच्यो बासी बेच्यो। ए साझी खानु पर्ने तिमीहरूलाई तरकारी तरकारी साझी त सम्झिनी
पानी
पानी सम्झिनी।
आगो आगो।
अनि अस्ति एकजना बहिनी आइन्, अस्ति होइन हिजो बहिनी आएर दाजु यो बन्दालाई कति हो भन्छन्, 35 भनेको अस्ति 25मा दिएको होइन भन्छन्। हिजोबाट बल्ल पसल थापेको छु मैले यहाँ। अस्तिबाट कसरी भयो? कहिले एउटा घटना सुनाउँछु तपाईँहरूलाई मैले। अब यो आफ्नै घटना हो।
ए
एक के भयो भनेदेखि बिहानदेखि पर्खेर बसेको, कोही व्यापार गर्नको लागि किन्नलाई कोही आएन। कोही मान्छे ज्याममा आएर सबै तरकारी उठाएर लैदिए नि हुन्थ्यो नि भनेर बसेको, भगवान्ले ट्वाक्कै सुनेछन्।
ए हो र?
चारजना उस्तै कपडा लगाएका मान्छे आएर तरकारी सरलाई सोरेर गाडीमा हाले। हेर्नु त भगवान्ले हेरेका मलाई, होइन त?
हो नि।
म त टाठो मान्छे, सोझो मान्छे। त्यहाँ ठुलै पार्टी चल्या रहेछ, नत्र मेरो मात्रै उठाएर हुन्थ्यो, यताका तिनवटा उताका तिनवटा पनि उठायो। होइन यसले पैसा त दिनुपर्छ, पैसा त आउला भनेको भोलि बिहान समाचार आयो। समाचारमा ल है मेरै फोटो आयो, राम्रो तरकारी मैले बेचेँ कि आयो, कदर हुँदो रहेछ भनेको के का कदर, महानगर रहेछ नि। फेरि यो तरकारी बेच्दाखेरि नानीदेखि लाएको पनि नजाने। हेर्नुहोस् डिरेक्टर साहब, एकचोटि पोहोर ससुराली भात खान गइयो, सासूले भात पस्केर दिनुभयो।
अनि तरकारी राख्नु पऱ्यो नि त। सासूले ट्याक्क यसरी पनिरले यसरी राख्नु भएको थियो। ज्वाइँ साहब भन्नुभयो, मैले सुनिनँ। ठुलो स्वरमा तरकारी भन्नुभएको थियो, मैले त कति किलो भनेको थिएँ। यो नानीदेखि लागेको बानी जाँदैन नि। अस्ति एकजना आएर यो आलु धार्नीको कति भन्नुभयो, 100 रुपियाँ भने, 90मा दिने मिल्दैन भन्नुभयो, मिल्छ। म त सोझो मान्छे, 4 दाना झिकेर 90मा दिएँ।
सही हो।
आज पनि
आज के तरकारी खानु पर्ला? ओ दाइ, काउली दिनुहोस् त 1 किलो। ए परेछ। ए
हजुर तरकारी ताजा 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 तरकारी।
भाइ, यो करेला कसरी दिने?
करेला कसरी दिने? ए मसिनो गरेर काट्ने, तातो तेलमा फुराउने, मन्सुलीका चामलसँग स्यामका स्याम दिने।
खायो खायो।
धेरै बाठो रहेछ नि त तिमी त। यहाँनिर ऊ फ्रेस हो?
फ्रेसै हो, हिजो बेलुका केही पनि खाएको छैन मैले,
कस्तो यहाँ मजाक गर्न बसेको हो तिमी?
मजा गर्नु बसेको। मलाई त त्यही भनेर एग्रिमेन्ट गरेका हुन्, तिमीले पनि सुरु गरे हुने हो।
यो आलु के हो? कस्तो?
आलु आलु नयाँ हो, विश्वास लागेन? न्यू पिन्च, ऊ thank you अरे, नयाँ आलु।
मलाई याद छ, ठुलो ठुलो कुरा गर्छ यहाँनिर। हिजो तिम्रोबाट काउली लगेको एकदम र्याउ र्याउ किरा थियो त्यसमा।
काउलीमा किरा? यो त असम्भव। काउलीमा चाहिँ होइन, तिम्रो दाँतमा किरा थियो कि बरु?
होइन होइन, साँच्चै किरै किरा थियो, विभिन्न थरीको किराहरू थियो काउलीमा।
ए त्यो ननभेज काउली हो। 30 रुपियाँ तिर्नु पर्ने भयो तिमीले अब मलाई।
कस्तो यसरी व्यापार चल्दैन है भाइ।
व्यापार चल्दैन। हाम्रो स्टार हुनुहुन्छ नि पुष्पजी, मेरै तरकारी खानुभएको हो।
ए हो र? कहिले कहाँ कसरी?
उहाँको फिल्म दाल भात तरकारीमा मेरै तरकारी लर पकाएको।
बढी कुरा गर्छ। यो घेरौला कताको?
हिरौला हिरौला नखानुहोस् हौ, मेरो तरकारी फेरि सबैले खान्छन् नि। तपाईँ लाइन बिर्सिनु भयो, मैले कभर गर्नु पऱ्यो।
ए यो घेरौला कताको हो भने?
घिरौला, ए घिरौला, यो घिरौला पूर्वको,
अनि पश्चिमको छैन?
अब पश्चिमको।
सही हो।
मेरो तरकारी छ नि सबैले खान्छन् फेरि, किरा फट्याङ्ग्रा माकुरो मान्छे वस्तुहरू भाउहरू गाईहरू गोरुहरू सबैले खाएर महानगरले पनि दुईचोटि खाएको छ मेरो।
ओहो, त्यस्तो है तिम्रो तरकारी?
यो खुर्सानी छ नि, केपीओले खाएको खुर्सानी, टाठो बोल्न जाने कि यही खुर्सानी खाएर
हो र? त्यसो भए सेलिब्रिटीले खाने रहेछ है तिम्रो तरकारी त।
हो नि।
या अनि काङ्ग्रेसको सभापति शेरबहादुर देउपाले चाहिँ पनि तिम्रो तरकारी खानुहुन्छ?
हो हो हो, उहाँले चाहिँ यो पिँडालु खानुहुन्थ्यो हेर्नु
पिँडालु?
हो। सुरुमा पहिलो हप्ता उहाँ आएर त भाइ मलाई पिँडालु दिनुहोस् न भन्नुभयो, आधी किलो जति जोखेर दिएँ।
ए
अर्को हप्ताबाट आएर फडफड फड फडफड फड भन्न थाल्यो।
मलाई पनि
दामी दामी।
म नि खानु पर्यो है। खै कसो छ?
खाऊ खाऊ।
ए
ओ
हो रहेछ, काम गर्दो रहेछ है यसको तरकारी त। ल ए अनि दिपाश्री बन्नलाई चाहिँ कस्तो तरकारी खानुपर्छ
मेरो पिँडालुको कमाल। ए दिपाश्री बन्न लामो कहानी छ यो त।
भन न भन।
अस्ति एकचोटि भाइ तरकारी चाहियो भनेर आउनुभयो, बल्ल बल्ल 2 किलो जति यो काउली जोखेर दिएँ, झ्याम्म गालामा झापड हान्नुहुन्छ।
ओहो,
किन भनेको त यताबाट र यताबाट तन्ना समाएर मुखबाट घर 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 घर। अरू मान्छेहरू तरकारी किन्न आउँदा प्लास्टिक लिएर आउँछन्, उहाँले त टिप्पर लिएर आएर तरकारी हाल टिप्परमा।
त्यस्तो है।
त्यति मात्रै भयो त उहाँलाई साग खानु पर्यो भनेदेखि यहाँ आएर किन्ने होइन, लु यहाँ बारी छ गएर चर्नुहोस् भन्नुपर्छ। अस्ति एक दिन आएर के भन्नु भने भाइ भर्खर भात खाएको घिरौला चाहियो भन्नुभयो। भात खाएको मान्छेलाई घिरौला किन चाहियो भने सोधेँ, के भन्नुहुन्छ भनेको दाँतमा फर्सी अड्क्यो कोट्याउनु पर्यो अरे।
हे फेरि उहाँ
त्यति मात्रै भयो त। एक दिन मटन खानु मन लागेछ, मटन खानु मन लागेछ, बाख्राको पुच्छारा समाएर झुन्ना र
हे भनेपछि उहाँको दाँतमा अड्केको मासुले त 3वटा होटललाई किमा नै पुग्छ होला।
ल महानगर महानगर ओइ महानगर ओइ महानगर महानगर ओइ महानगर ओइ महानगर।
यिनीहरूलाई त मैले नै कुट्नु पर्ला जस्तो छ।
नमस्कार नमस्कार आदर दर्शकबिन, नमस्कार नमस्कार आदर्श, नमस्कार नमस्कार दर्शकबिन, नमस्कार नमस्कार दिदी, नमस्कार दिदी, नमस्कार नमस्कार सर, नमस्कार
नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
आहा नमस्कार।
ए
How are you?
सुरु गरौँ त।
गरौँ।
ल दर्शकहरू, स्वागत छ तपाईँलाई हामी राधेश्यामको तर्फबाट यो कार्यक्रममा। म राधे, हरि हरि।
म श्याम, बोलो हरि हरि। यो हाम्रो कार्यक्रम भनेको अन्धाधुन्दा खबर बताउने कार्यक्रम हो। यसमा म अन्धा खबर बताउँछु,
म धुन्दा खबर बताउँछु दर्शकबिनहरू। दर्शकबिनहरू, तपाईँलाई त थाहा छँदैछ हाम्रो कार्यक्रम भनेको देशकै एक नम्बर प्रदेशमा हेर्ने कार्यक्रम हो।
अनि बाँकी प्रदेशमा चाहिँ
त्यहाँ त बिहान हान्थ्यो भाइ,
बिहान नै हानिदियो।
बिहानै हान्यो, हामीले देखायो त खुकुरी हान्थे।
तर जसले जे भने पनि हाम्रो यो कार्यक्रम भनेको देशकै ठुलो टेलिभिजनमा आउने सो हो।
ए हो र भाइ,
अस्ति काकाकोमा 72 इन्चमा हेर्दै थिएँ।
त्यस्तो चलेछ है हाम्रो कार्यक्रम।
चाल्नु साल्नु त थाहा भएन, तपाईँको मुखमा थुक्दै हेर्दै गरिरहेको थिएँ।
थुक्दै हेर्दै थिएँ रे। तैँले के गरिनस्?
गरेँ, लास्टमा पुछेरै हिँडेँ।
के गरिस्? थुक्क बज्या।
हो, यसै गरी थुक्या थियो ठ्याक्कै।
अब यस्ता बकम फुसे कुराहरू नगरौँ, अब लागौँ हाम्रो राष्ट्रिय समाचारतर्फ।
लाग्यो
दर्शकबिनहरू, तपाईँलाई त थाहा छँदैछ भर्खरै एसएलसीको रिजल्ट आएको छ।
दाइ, सीको रिजल्ट हौ
अनि एसएलसी तेरो बाउले भन्छ,
त्यो होइन कि दाइ, SEE
अहिले प्र्याङ हान्छु दाइलाई ई गर्दा त।
त्यो होइन कि दाइ, सीको रिजल्ट, सीको
ए सीको मात्रै रिजल्ट आएको, अनि हिको चाहिँ रिजल्ट आएको होइन। हिले चाहिँ के एक्जाम दिएको छैन?
त्यही भएर
यो सेक्सिस्ट, यो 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 स्वाइन फ्लू, यो बर्ड फ्लू, गोडाइ।
हो नि दाइ। कस्तो राम्रो तारिफ गर्नु, thank you दाइ, thank you. अरू कुरो छोडौँ, एसईको रिजल्ट आउने बित्तिकै लड्डु पसलमा पास हुनेको घुइँचो लागेको छ भने फेल हुनेको पनि घुइँचो लागेको छ।
फेल हुनेको किन?
कसैले त बनाउनु पनि त पर्यो नि।
ठिक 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 ठिक। अब लाग्यो हाम्रो अर्को राष्ट्रिय खबरतर्फ। पूर्व अर्थमन्त्री जनार्दन शर्माको पूर्व मुसालाई खाएपछि फेरि अर्थमन्त्री हुनुभएको छ।
यसै गरी उहाँ अर्थमन्त्री भएपछि उहाँले भन्नुभएको छ सीसीटीभी क्यामेरामा अब मैले 1300 चाहिँ ट्याक्स लाउँछु, एकजना मान्छे पनि ल्याउँछु,
एकजना मान्छे चाहिँ किन?
फुटेज डिलिट गर्नु परेन।
ठिक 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 ठिक।
दर्शकबिनहरू, तपाईँले यो कार्यक्रम सोमबार साँझ नै हेर्नुहोला।
किन?
अर्थ मन्त्रालयसँग सम्बन्धित छ, फुटेज गायब हुन सक्छ।
दर्शकबिनहरू, नेपालीमा एउटा भनाइ छ न, अर्थ व्यर्थ जनार्दन दाई बेला न कुबेला मन्त्रालय छिराई।
अब दाजु, अब पालो भएको छ अन्तर्राष्ट्रिय खबरको।
अन्तर्राष्ट्रिय खबरतर्फ लागौँ। केही हप्ता अगाडि प्रचण्डजी इन्डियामा मोदीजी भेट्न जानुभएको थियो। मोदीजी भेट्नुभन्दा अगाडि उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, क्लाइमेक्स अभी बाँकी है। यो इन्टरभ्यू सुनिसकेपछि मोदीजीले उहाँलाई बिच बाटोबाट फर्काइदिनु भएको छ।
ल जा
यस्तो किन गर्नुभयो भनेर मोदीजीलाई भन्दाखेरि मोदीजीले भन्नुभयो,
मित्रों और प्रचंड जी, बुजुर्ग कहते हैं नशा चिलम में होता है और क्लाइमेक्स सिर्फ फिल्म में होता है। Okay, let's continue. पालो भएको छ खेलकुद समाचारको।
भर्खरै भारत र नेपाल बीच भएको अन्डर 20 फुटबल गेममा नेपाल 8 गोलले पराजित भएको छ।
राम राम राम, आफ्नै खायो दाइ।
खान त पास खाएको हो, इन्डियासँग भएकोले आइसीमा कन्भर्ट गर्नु पऱ्यो नि त।
अब पालो भएको छ छुटपुट खबरको। काठमाडौँका मेयर बालेन शाहजीले फुटपाथमा व्यापार नगर्नु, सटरमै गर्नु होला है भन्नुभएको छ। यसमा एकजना फुटपाथ व्यापारीले भन्नुभएको छ,
ए हजुर, गर्नु त पहिला सटरमै गर्थ्यौँ, भाडा तिर्न नसकेर चाहिँ सडकमा आएको।
अनि यो सुनिसकेपछि बालेन शाहजीले भन्नुभयो, गाई त बाज्यो ढुङ्गामा
गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, गरिबको चमेली छैन।
गाई त बाँध्यो ढुङ्ग्रीमा मै छैन मै छैन, गाई त बाँध्यो ढुङ्ग्रीमा मै छैन मै छैन।
कपिराइट लाग्छ, कहाँ गएको? कपिराइट लाग्दैन।
ए हो त है, बिर्सिन्छु क्या घरिघरि।
एक साथसाथै अब हाम्रो अर्को पालो भएको छ जनताको आवाज जनतैसँग।
अह
यसमा हामीले जनतालाई सोधेको छौँ, बालेनजीले फुटपाथबाट यो सडक व्यापारीहरूलाई हटाउने निर्णय कस्तो लाग्यो? आउनु सुन्नुहोस् उहाँको भनाइ। हेलो,
हेलो,
ल फेरि है त, ल आउनु सुनौ उहाँहरूको भनाइ के छ।
ल फेरि एक्सन।
हेलो, को बोल्दै हुनुहुन्छ?
हेलो, म रामप्रसाद तिवारी।
कहाँबाट बोल्दै हुनुहुन्छ?
म अहिले बाबु यता गल्लीबाट।
गल्लीबाट रे?
हजुर, अघि फुटपाथमा थिएँ, महानगरको गाडी आयो नि त।
किन? ए अनि के व्यापार गर्नुहुन्छ तपाईँ?
व्यापार होइन नि बाबु,
व्यापार नगरी किन भयो त महानगरपालिकादेखि?
अब म खासमा तरकारी किन्न गएको थिएँ, अनि उसले चाहिँ महानगरको गाडी देखेर डोको बोकेर भित्र छिरो, 80 रुपियाँ फिर्ता लिनुपर्ने थियो।
ए
त्यही खोज्दै खोज्दै म त यो कुन गल्ली कुन गल्ली भयो नि बाबु।
भनेपछि व्यापारी कुन गल्लीमा छिर्यो तपाईँलाई थाहा भएन?
व्यापारी होइन, म चाहिँ कुन गल्लीमा छिरेँ भनेर भयो क्या। ए बाबु सुन न, बरु तिमीलाई म दुईटा डल्ला बन्दा दिन्छु, लौ न, म नयाँ नयाँ मान्छे यहाँबाट उद्धार गरिदेऊ मलाई।
हजुर। आज हामी सिरियस कुरा गर्न आएको छौँ।
सिरियस कुरा? ए बाबु सिरियस कुरा हो।
हो।
बाबु सुन न, मेरो मृगौलामा दुईटा पत्थरी छ, डाक्टरले एकदम सिरियस केस हो भनेको छ।
ए तेरिका, त्यस्तो सिरियस छैन कि आज हामी देशको बारे कुरा गर्न आँटेको छौँ।
ए देशको बारे? देशको मृगौलामा पनि दुईटा पत्थरी छ हो।
आजको हाम्रो प्रश्न के छ थाहा छ तपाईँलाई?
के छ बाबु?
यो बालनजीले सडकबाट यो सडक व्यापारीले हटाउने निर्णय कस्तो लाग्यो तपाईँलाई?
ए एकदम सही हो बाबु, सही हो।
किन?
अब हाम्रो देशका नेताहरूले गरिबी चाहिँ हटाउँछु भनेका छन्, सुरुमा गरिबबाट सुरु गरे होला नि त।
ल ल ल, राम्रो सटाएर हान्नुभयो तपाईँले।
हजुर हजुर।
हामीले खास व्यापारीलाई कल गर्न खोजेको थियो, तपाईँले उठाउनु भयो, रङ नम्बर पर्यो।
ए बाबु बाबु, रङ नम्बर होइन नि, खासमा यो उहाँ व्यापारीकै नम्बर हो।
किन?
अघि भाग्ने क्रममा मेरो हातमा मोबाइल छुटेछ क्या।
ए हजुर, ल ल राखौँ।
सुन न बाबु, फोन राख्नु पर्यो, महानगरकै गल्लीभित्रै आइगयो क्या। ल ल ल ल बाई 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 बाबु, ल ल ल म ल ल ओके।
ए ल बाबु, ल ल ल ल ल ल ल ल
दाइ फोनमा कुरा हो?
भयो, एकदमै राम्रो बोल्नुभयो।
ए राम्रै बोल्नुभयो उहाँ
तेरै जस्तो स्वर थियो हो।
हो।
अब केमा लाग्ने अब हामी?
अब पालो भएको छ हाम्रा लोकप्रिय कलाकारलाई।
ओहो हो दर्शकवृन्दहरू, तपाईँलाई थाहा छ हामी हाम्रो स्टुडियोमा लोकप्रिय कलाकारहरूलाई ल्याएर इन्टरभ्यू लिन्छौँ। आज पनि हाम्रो स्टुडियोमा दुईजना लोकप्रिय कलाकार हुनुहुन्छ। म लोक,
म प्रिय, उहाँहरू चाहिँ हाम्रो कलाकार।
उहाँहरू चाहिँ कलाकार। स्वागत छ केकेजी, मुकुन्दजी, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँ कार्यक्रममा आइसक्नु भएको छ। आज हामीले यो कार्यक्रममा आएर विशेष गरी अन्तर कुन्तरका कुरा गर्छौँ। म यसमा अन्तर कुरा गर्छु।
गर्छौँ, म कुन्तरका कुरा गर्छु।
लागौँ प्रश्नतर्फ।
केकेजी, तपाईँलाई हेरेर म एउटा प्रश्न नसोधिकन बस्नै सकिनँ। केकेजी, तपाईँ भनेको नेपालकै नम्बर 1 हिरोइनीको साथी,
मारे
दिपाजीको बहिनी हो म।
कस्तो महसुस भइरहेछ प्रियङ्का कार्कीजीको साथी हुनु पाउँदा?
दाइ दाइ, प्रियङ्काजीलाई नेपालको नम्बर 1 भन्नुभएको?
को हो त नत्र?
ए त्यो त अहिलेको जल्दो बल्दो पूजा शर्माजीलाई थाहा हुनसक्छ है।
फोन गरौँ न त एकचोटि।
ए फोन गरौँ है।
ल फोन गर्दा सोध्दा एकचोटि
हेलो पूजाजी, नेपालको नम्बर 1 हिरोनी को हो? मेरो बाउ त हिरो भयो नि। हजुर हजुर हजुर, के को बान?
के भन्नुभयो उहाँले?
अहिले म बाहिर गएर भन्छु दाइ।
हो ल ठिक छ, अर्को प्रश्न मुकुन्दजीलाई सुन्न चाहन्छु म।
अर्को प्रश्न। ओके।
हजुर हजुर,
मुकुन्दजी, खासमा त आज आचल शर्माजी आउनु कुरा हुनुहुन्थ्यो, तपाईँ आउनुभयो, यसको मतलब के हो?
ओके।
आचलजी साह्रै बिजी हुनुहुन्छ कि तपाईँ साह्रै फ्री
म साह्रै फ्री हो।
हो? तर एकदमै राम्रो कलाकार है उहाँको।
हो एकदम, म पनि दाइलाई मान्छु एकदम है।
के गीत सुने होला नि तैँले, के माया लाग्छ र भन्ने
हजुर। नगाउने? ए ल केकेजी, तपाईँलाई मेरो प्रश्न, तपाईँले नेपाली चलचित्र उद्योगलाई जिब्रो पनि फटफटफट भएर राम्री मान्छे देखेपछि यस्तै हुन्छु म।
न, स्वर राम्रो छैन।
तपाईँले नेपाली चलचित्र जगतलाई ठुलो योगदान दिनुभएको छ। सुरुमा तपाईँले स्वर गर्नुभयो होइन, त्यस पछाडि तपाईँलाई के फिल भयो I'm sorry हुँदै महसुस गरेर बितेका पल सम्झँदै बागमतीको फन्को लगाएर भाग छानी भाग भन्दै घाम बानी नभनिकन झिँगेदा हान्नुभयो। How funny सबै गर्नुभयो। अब एउटा प्रश्न तपाईँलाई, बिहे चाहिँ कहिले गर्नुहुन्छ?
बिहे त गर्छन् भयो त उहाँले।
बिहे भइसक्यो?
फेरि गर्नु पाइन्छ र?
मैले थाहा पाइनँ। बिहे भइसक्यो?
पाउनु भयो, भइसक्यो।
गल्ती त मेरो रहेछ नि, गलत त म रहेछु नि। Next question.
खासमा यो आँचल शर्माजीको लागि थियो, उहाँ आउनु भएन भन्नु त परिहाल्यो।
परिहाल्यो
केकेजी, भर्खरै तपाईँको एउटा फिल्म आएको थियो सिल्ली 4,
हजुर आएको थियो र?
बिजी मान्छेलाई थाहा छैन।
थाहै पाइनँ, बिजी भयो। हजुर हजुर,
त्यो फिल्मको टाइटल भविष्य हेरेर राख्नु भएको जस्तो लाग्यो मलाई, किनकि हलमा पनि चारजना सिल्ली मात्र गयो नि त हेर्नलाई।
दाइ,
तपाईँ दुईजना बाहेक को अर्को दुईजना?
त्यसो नभन्नु, मलाई एकदम मनपर्ने कलाकार हो दिदी, जे भयो नि हेर्न त गएँ नि त।
किन? के के हेर्नु गयो? ऊ केकेजी आफै त हेर्नु जानु भएन, उहाँ त युट्युबमा आएपछि आफै हेर्छु भन्ने बसेर भएको छ।
ल
तपाईँ दुईजना बाहेक त्यहाँ अर्को जो यसो लुकेर बसिरहेको थियो त्यो म अनि हाम्रो मुकुन्दजी त हो नि।
ए यसमा अब रिप्लाई दिनु थियो, अब जोकै आएन के
ओके, यसका साथसाथै अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ।
आइसकेको छौँ, अब लाग्नु त होला नि,
जाँदा जाँदै यहाँलाई एउटा म 10 करोडको एउटा उपदेश दिएर जान चाहन्छु।
भनौँ त।
नेपालीमा एउटा भनाइ छ नि, धन्यवाद।
धन्यवाद।
त्यही त 4.25 भयो दुध आउँदैन, आफूले चिया खान नपारे यहाँ ग्यास्ट्रिक होला जस्तो भइसक्यो। ओ सर, तपाईँकोमा टाइम टेबल भन्ने छैन कि हलदार फेर्नुहोस् कि गाई फेर्नुहोस्?
के अरे? ओए आफ्नो काम गर।
आफ्नो काम।
ल
तरुण सर, आज म पनि खाने। कति यो सरकारी नुन मात्रै खाने, कहिलेकाहीँ सुर्ती पनि हानिदिउँ न।
बोलाएर आफ्नो काम गर। उहाँ चाहिँ हाम्रो यो नेपालको सबैभन्दा एकदम डेन्जर चोर नाइके। अरू मान्छेले वर्ल्ड टुर गर्छन्, उहाँ जेल टुर गर्नुहुन्छ। उहाँले यति धेरै जेल कुदिसक्नुभयो कि उहाँलाई जेलमा नचिन्ने मान्छे कोही छैनन्। हेर्नुहोस् न, हेर्दै बडो नाइके हुनुहुन्छ उहाँ। उहाँलाई त यो जेलमा यतिचोटि परिसक्नु, मैले त अस्ति त एकचोटि 200 रुपियाँ दाम हातमा गाडीमा चढाएर बाबु आइन्दा नआइज न, आइन्दा यस्तो काम नगर्न भनेर पठाएको 1 घन्टामा घरबाट फर्केर आयो। किन फर्केर आएको त?
अब यहाँबाट एक्साइटमेन्ट भएर गइरहेको थिएँ, ढोका खोल्छु त बुढी आ गरेर बसिरहेको छ। बरु जेलै ठिक भनेर फर्केर आएन सर, म त
बुढी के गरेपछि?
आ गरेर बसेको थिएँ।
अनि मेरो घरको सिक्या हो गधा।
सरलाई हो त कसरी भन्नु? ए हुर्र हुर्र सर फोन आए जस्तो छ।
फोन आएन, उठाइँदैन। यो प्रहरी प्रशासनमा लागेदेखि मलाई फोनदेखि एलर्जी भइरहेछ। जसले फोन गरे पनि यस सर, हजुर सर, हुन्छ सर, छोडे सर, हजुर सर, पकड्ने पकडे सर, अब के गर्ने, छोड्ने छोडे सर। झ्याउ लाएर म यो फोन सोन उठाउँदिनँ।
हुर्र हुर्र सर फोन आइसकेको छ है, उठाउनु है सर, बढुवाको हुनसक्छ।
उठाउँदिनँ।
हुर्र हुर्र सरको फोन हो क्या हो यो?
चोरेछ
अरे कहाँबाट,
चाइनाबाट, मेड इन चाइना लेखाएर सर।
मार्यो
कसरी पर्यो यहाँ?
चाइनामा खासाको बोर्डर हुँदै काठमाडौँ, पसलबाट सरको गोजीमा, सरको गोजीबाट मेरो गोजीमा भनौँ न। यो मेरो शरीर यस्तै छ क्या सर। अब मेरो शरीर यस्तो, अगाडिपट्टि महँगो चिज देख्यो कि तानिहाल्छ।
दामी
चोरुत्वाकर्षण बल भनौँ न,
चोरो तास गरेर के अरे
के बल?
चोरुत्वाकर्षण बल
चोर त
यो न्युटनकै हो?
होइन प्युठानको।
फटा मान्छे झन्डै हँसायो नि त यसले।
साथीभाइमा यसो हाँसो मजाक।
को साथी, को साथी, को साथी?
प्रहरी मेरो साथी।
पायो।
यस्ताको चोरको साथी भएर बाँच्नु परेछ। के भन्नु र आफूले आफूलाई के थुक्नु? हेर अब साथी नै भनिसके साथीको फाइल त चेक जाँच गर्न पाइयो होला।
हजुर गरौँ गरौँ गरौँ, जो आउँछ फाइलै त मात्र चेक गर्ने हो।
यहाँ बस, ठुलो कुरो नगर मान्छे अगाडि।
ल ल ल
फाइल नम्बर 30। फाइल नम्बर 30, कुखुरा काण्डमा 3 वर्ष जेल। के हो यो? कुखुरा काण्डमा 3 वर्ष जेल?
त्यस्तै पऱ्यो क्या सर। खासमा मेरो मेन उद्देश्य भनेको कुखुरा मात्रै चोर्ने थियो। खोरै उठाएर ल्याएको, भित्र साउनले दाना हाल्दै रहेछन्। त्यहाँदेखि मेरो दाना पनि बन्द।
तेरो दाना पानी त अझै बन्द। फाइल नम्बर 36, अर्काकी श्रीमतीलाई
हात समाएको, हात समाएको।
किन समातेको अर्का श्रीमतीले?
त्यो त कस्तो कन्डिसन भयो नि सर, 2 घन्टाले क्या।
के भयो?
अब समाउन आफ्नै श्रीमतीको हात समाएको हो, श्रीमती 2 घन्टा अगाडि पहिला गएकी रहेछ। अर्काको श्रीमतीको हात समायो भने पुलिसले मलाई हात समाएर यहाँ लिएर आयो। हुर्र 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 हुर्र। ए ए ल सर, ल
फोनै उता छ।
सरलाई घरको याद आएछ।
हेलो बुढी, कहाँ छौ? कोठामा? यसो गर्ने एकचोटि भिडियो खोल होला। त्यहाँ आऊ त, अगाडि पछाडि आऊ त। कोठाको भनेको यता आफू ड्युटीमा भइन्छ त।
सर सर मलाई 21 गते छुट्टी चाहिन्छ।
कहिले?
21 गते,
यो तेरो मामा घर हो?
21 गते छुट्टी चाहिन्छ क्या।
सरकारी जागिर हो यो? तँलाई छुट्टी दिनुपर्ने? के को लागि छुट्टी चाहियो?
हाम्रो राष्ट्रिय चोर महासङ्घको अधिवेशन छ त्यो दिन, अध्यक्षमा उठेको छु।
ल।
ए भनेपछि हजुरलाई पनि सल्युट हान्नु पर्ने दिन आउने भयो अब।
आधा उति अहिले हान्दै गरेर नि हुन्छ।
सल्युट होइन, बुट चाहिँ हान्छ गदालाई।
सर हाम्रो महासङ्घको एजेन्डामाथि लात्ती नहान्नुहोस् है,
के सिद्धान्तमाथि हान्नु कि
सिद्धान्तमा त झन् हान्नु।
गदा? एजेन्डा चाहिँ के हो तेरो?
एजेन्डा नम्बर 1, यो गार्ड हुन्छ नि गार्ड, सेक्युरिटी गार्ड, अलिक चनाखो राख्नु पऱ्यो क्या, चनाखो। रातभरि चोर्न भनेर मेहनत गरेर ढोकामा गएर 15 चोटि हान्नु उठ्दैन गाँठे, सुतेर बस्दिँदो रहेछ। अब त 9 फिटको गेट कसरी नागेर जानु सर? यो एउटा पुरा गर्नुपर्ने छ एउटा एजेन्डा।
अर्को?
एजेन्डा नम्बर 2, यो ब्याङ्कले लकर ल्याएको छ नि, यो बन्द गर्नु पऱ्यो।
किन?
सुन जति लर राख्छन् उनीहरूले भन्दा बढी सुरक्षा हामीले दिन्छौँ, हामीले ल्याउनु न, हामी राखिदिन्छौँ। एजेन्डा नम्बर 3, कि चाहिँ कोठामा सुत्दाखेरि कि चाहिँ बत्ती बालेर सुत्नु पर्यो, कि चाहिँ त्यो कोठाको बत्तीको बटन कुन चाहिँ हो चिन्ह लाएर राख्नु पर्यो।
के हो?
अस्ति बत्तीको कोठाको बत्ती भने प्याट पारेको मोटर हर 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 मोटर चल्दियो मोटर। घरबेटी उठेर के भन्छ, ए धेरै पानी नचलाइ को भन्यो, म हो भने फ्याट्ट सुतिगयो।
अनि?
लुरु लुरु तल जाँदै थिएँ, तल गएको त एम्बुलेन्स, पुलिस, कुकुर उठाउने मान्छे सब लाइन लाएर मलाई परेर बस्यो।
झन्डै हँसायो फेरि।
एजेन्डा त्यस्तो।
राम्रो थियो है ट्राई बाबु, तर तेरो एजेन्डा नि अहिले नेपालका पार्टीहरूको भन्दा राम्रो रहेछ है।
हजुर, ओहो क्या दामी कुरा गर्नु सरले, क्या दामी कुरा गर्नु हो।
जे भयो नि तेरो पुरा हुने खालको एजेन्डा त छन् नि त।
वाह, सरको डायलग मन पर्यो, चोर्नु है क्या हो?
चोर्ने कुरा।
गधा चोर्ने कुरा गर्छ। तेरो यो आवाज कहाँ मैले सुनेको सुनेको जस्तो लाग्छ, हरिवंश सरको जस्तो छैन तेरो आवाज।
ए हरिवंशजीको? अब हेर्नु न, हाम्रो कन्टेन्ट नै चोरीको छ, अलिअलि त चोर्न मिलिहाल्ला नि भनेर। हजुर है तेरी ल आया।
अब एकछिन ड्युटी गर्नु पऱ्यो नि।
ओ सर, त्यो वर्दीमा के गरेको, के गर्नुभयो
के भयो? अब त्यहाँ प्रेमगञ्जको टिम आउँछ, कन्टेन्टमा यसो लेखेर उहाँहरूलाई पनि छुनु है भन्थ्यो, कन्टेन्टमा लेख्न भएन आफै गर्छ।
तपाईँ? तपाईँ के भएको सर? तपाईँ के भएको?
यहाँ सुन, कस्तो के भएको? अब बेनिसाजीको चाँडै बिहे हुँदैछ, उहाँलाई बधाई भन्।
बधाई छ, तर कसरी
अब दिपक राजगिरीसँग खेल्ने प्रायः हिरोइनको पालै पालो बिहे हुन्छ।
सर? कन्टेन्टमा उहाँलाई छुनुपर्ने रहेछ। हाम्रो एउटै कन्टेन्ट हो, म पनि यसो छोरा।
गधा नचाहिँदो।
हुर्र हुर्र सरको फोन आयो, हुर्र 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 हुर्र, उठाउ ए सर उठाउ, हुर्र हुर्र।
उठाउँदैन म। आयो त अब आयो। कता आएको यो? हेलो, ए जय Nepal sir, Jay Nepal sir. Yes sir, hi sir.
चोर छ सर। हजुर हजुर, खैरो खैरो कपाल भएको, हजुर हेर्दै चोर जस्तै छ, चोरा खान्ती। हजुर हजुर, के भयो सर? मेरो सरुवा भयो चोर महासङ्घले। ए चोर महासङ्घले सरुवा गर्दाखेरि सरुवा हुनुपर्ने।
दामी।
ए यो भन्दा नि विकट। बरु सर विदेश पठाइदिनु क्या मलाई। हजुर मलाई रसियामा हालिदिनु बरु, युक्रेन पठाइदिनुहुन्छ सर। यस्ता चोराका खन्तीले नि सरुवा गर्दा सरुवा हुने खालको जागिर कसरी खानु त नि? देशको सुरक्षा गर्नु पऱ्यो भनेको चोरको सुरक्षा। हस् सर, हस्, आजै जानु पऱ्यो।
सर
अब त यस्तो होला,
शान्तिको मान्छे हो म। ऊ सरको छोरी अब होइन त, जाँदा जाँदा एक कप चिया खाएर जानु थियो कि।
खाइँदैन, अब घरै गएर यसो गालीसाली खाइन्छ।
राम्रो।